कुनै बेला 40 लाख रुपैयाँ भन्दा माथिको आर्थिक कारोबार गर्न सफल भएको केन्द्रले अहिले मुस्किलले 10-12 लाखको कारोबारमा सीमित भएको छ। विगत 2 दशकदेखि मिथिला कलाको प्रवर्धन र विकास गर्दै आएको नारी विकास केन्द्र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको भए पनि आर्थिक सङ्कटका कारणले अहिले कमजोर हुन थालेको छ। समावेशी प्रतिनिधित्व रहेको केन्द्रमा कुनै समय 85 जना भन्दा बढी महिला कला साधनामा केन्द्रित रहेका थिए भने अहिले यो संख्या पनि घटेको छ। बजारमा सस्तो र नक्कली सामानहरू पाउन थालेपछि अहिले नारी विकास केन्द्रको अवस्था धराशायी बनेको प्रबन्धक सतीश शाह बताउँछन्।
अहिले के भन्छ 40 जना काम गर्दैछन्। अहिले यसको मतलब डिमान्ड कम भएको छ। डिमान्ड किन कम भएको छ भने अब बजारमा चाहिँ अब नक्कली सामानहरू पाउँछ। पेन्टिङमा चाहिँ के भन्छ भने रङ र अलिकति डिजाइनहरू फरक पाऱ्यो भने त्यो अर्कै देखिन्छ। त्यसैले हामीले कपिराइट भनेर पनि भन्न सक्दैनौँ। र त्यो सामान सस्तोमा 500 600 र प्लस के भन्छ घर घरमै बन्दैछ। घर घरमा बनेपछि अब पस्नेले त प्रायः सस्तै खोज्छ।
यस संस्थामा उच्च जातिका महिलादेखि तराईमा पछाडि परेका महिलाहरू समेत एकै ठाउँमा बसेर मिथिला पेन्टिङ र सेरामिक्सको घरायसी सामग्रीहरू आफ्नो कला कौशलताबाट सिँगार्ने गर्दछन्। प्राचीन मिथिलाको राजधानी जनकपुर आउने प्रायजसो पर्यटकहरू एकपटक यस केन्द्रमा जाने इच्छा राख्ने गरे पनि होटल र लजबाट नै निजी क्षेत्रबाट खुलेका संस्थाहरूले तयार पारेका सामग्रीहरू लाने गरेका कारण संस्थाको अवस्था दिनानुदिन खस्किँदै गएको छ। संस्थामा कार्यरत कर्मचारी र प्रबन्धक बीचमा देखिएको विवादका कारणले गर्दा पनि समस्या आएको संस्थाका अध्यक्ष सुधीरा कर्णको भनाइ छ।
सर, हाम्रो अफिसको बिक्री छैन, मार्केट पनि छैन, हाम्रो अफिसको बजारीकरण कतै छैन। त्यसपछि अलिकति महागुठी साना हस्तकला थियो, त्यो पनि बिचमा अलमलमा उहाँले पनि छोड्नु भएको थियो। हामीहरूले उहाँले भन्नुभयो जे पहिला हाम्रो यताको म्यानेजरले भन्नुभयो उहाँलाई पहिला एडभान्स दिनु। हाम्रोको पहिलादेखि नै उहाँसँग सन्धिमा थियो जे एडभान्स नलिने, पहिला हामीले उसको मार्केटमा सामान पठाउने, त्यसपछि उता बिक्री गरेर पैसा ल्याउने। त्यसपछि उहाँको मार्केट हामीलाई एक सालदेखि त्यो पनि छोडेको, बजारीकरण आएन, विदेशी पनि आएन, त हामीहरूलाई त कुनै बिक्रीबाट भएन।
यहाँ उत्पादन भएका सामग्रीहरू बिक्री वितरणका लागि काठमाडौँको कलागुठीमा पठाउने गरिएको थियो, तर अहिले आएर त्यो पनि बन्द अवस्थामा रहेका कारणले यहाँ कार्यरत महिलाहरूलाई दिन गुजारा गर्न समेत समस्या भएको छ। उनीहरूलाई अहिले तलब खान समेत धौधौ पर्ने गरेको छ। प्रबन्धकले त्यहाँ अनियमितता गरेका कारण संस्था नै धराशायी हुने अवस्थामा पुगेको महिलाहरूको आरोप छ। प्रबन्धकले अनियमितता गरेका कारण संस्था नै धराशायी हुने अवस्थामा पुगेको महिलाको आरोप छ। दिन प्रतिदिन संस्था धराशायी हुने गरेका कारण विदेशी पर्यटकहरू समेत नआउने कारणले गर्दा पनि समस्या भएको यहाँ कार्यरत महिला सुमित्रा महासेठ बताउँछिन्।
बोर्डै छैन, शाखा म्यानेजरै छैन, त्यो भनिरहेछ। यो कहाँको काल आयो नारी विकासमा, नारी विकासको डुबाइदियो। हामी चाहिँ कला छ हाम्रो पासमा, तापनि यो कति यो दुःख मान्छेलाई दिइरहेछ। सबैको निकाल्न चाहन्छ, सबैजनाको निकालिदिएर दुईजना हामी र मञ्जुला ठाकुर दुईजना मिलेर यो नारी विकासको तहसनहस गरेर म जान्छु। त्यो गरेर।
नेपालका धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरीमा मैथिली भाषा बोल्ने गरिन्छ। यही भाषा भाषीहरूका बीचमा पाइने कलालाई मिथिला लोककला भनिन्छ। मैथिली लोक चित्रकलाको परम्पराको इतिहास कम्तीमा पनि 5000 वर्ष पुरानो रहेको संस्कृति विज्ञहरूको कथन छ। ABC reporter Sumit Mishra, Janakpur.